विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भए यता अबको बाटोका सबै श्रृङ्खलामा हामी त्यही विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडसँग त्यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। खाँडजी, स्वागत छ यहाँलाई।
नमस्कार।
सबभन्दा सुरुमा यो अविश्वासको प्रस्तावको स्रष्टा को हो, त्यहाँबाट जाउँ। दृश्यमा देखेका स्रष्टा त कसले प्रस्ताव दर्ता गरायो, कसले समर्थन गर्यो, त्यो त सफाड विषय हो। यद्यपि यसको परिकल्पनाकार चाहिँ को हो?
होइन, अब ओलीजी प्रधानमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस सभापति सुशील कोइराला र ओलीकै बीचमा प्रतिस्पर्धा भएको हो र प्रधानमन्त्रीमा उहाँ निर्वाचित हुनुभयो र व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा चाहिँ हामी रहन पुग्यौँ र तथापि हाम्रो धारणा अब सरकारलाई चाहिँ नि रचनात्मक सहयोग गर्ने नै थियो। तथापि सरकारको बनोटदेखि लिएर सरकारको सञ्चालनदेखि लिएर धेरै कुरामा चाहिँ नि हामीहरूको सहमति थिएन र पूर्ववर्ती रूपमा कङ्ग्रेस एमाले सरकारमा रहँदाखेरि गरेका कामहरूलाई पनि उहाँहरूले त्यसलाई पनि कतिपय कामहरूलाई उल्टाउनु पनि भयो र पछिल्लो पटक अब ओली सरकारमा रहेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नै त्यहाँ समर्थन फिर्ता लिने अवस्था आयो। उहाँहरू आफैले भन्नुभएको छ नीतिगत रूपमा चाहिँ हामीहरू ओलीसँग रहन सकेनौँ र यो सरकारमा सङ्घीयता नमान्ने पनि छ र राजतन्त्रलाई फर्काउनुपर्छ, राजा आओ देश बचाऊ भन्ने पनि छन्। त्यस कारणले हामीहरूले चाहिँ धेरै सुधार्ने कोसिस गऱ्यौँ, अब सुधार्न सकेनौँ। खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने क्रममा र संविधान कार्यान्वयन गर्ने क्रममा ओलीजीबाट चाहिँ सार्थक पहल हुने देखिएन।
अझ बुझ्न खोज्या चाहिँ जस्तो यहाँ देखिनलाई पात्रताका रूपमा सरकारको दोस्रो प्रमुख घटक नेकपा माओवादी केन्द्रले नै सरकारबाट बाहिरिने अथवा मन्त्रीहरूलाई फिर्ता बोलाउने क्रियाकलाप गर्यो, यसमा माओवादी बढी निर्णायक छ कि कङ्ग्रेस बढी निर्णायक?
होइन, कङ्ग्रेस त प्रतिपक्षमै थियो नि। प्रतिपक्षमा रहेको पार्टीले सरकारले राम्रो काम गर्न सकेन, सरकारले जनताको चित्त बुझाउन सकेन र प्रतिपक्षलाई पनि विश्वासमा लिएन भने सरकार बदल्ने क्रममा प्रतिपक्ष संलग्न हुन्छ भन्ने त यो त त्यसै पनि बुझेकै कुरा हो। तर सत्तासीन घटकमै चाहिँ तपाईँलाई खिचोलो नभएको भए र उहाँहरू जुन खालको गठबन्धनबाट यो सरकार बनेको थियो त्यो गठबन्धन बरकरार रहेको भएदेखि त अगाडि बढ्थ्यो नि त।
यसको हुन त यो सुरुवात
त्यस कारणले कङ्ग्रेसले पनि बदल्न चाहेको हो र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि बदल्न चाह्यो क्या।
यसको परिपक्वता चाहिँ अहिले देखियो। अब यो पनि कति परिपक्व हो, यो पनि अझै संवैधानिक राजनीतिक रूपमा सन्देहकै घेरामा छ। वैशाख 23 गते नै विशेष गरी नेकपा एमाले र माओवादी बीचमा घोषित 9 बुँदे र अघोषित 3 बुँदे भद्र सहमति हुनु पूर्व सन्ध्यामै, त्यो पनि किन भयो भन्दा कङ्ग्रेस र माओवादीको नेतृत्वमा सरकार गठन हुँदै थियो। अब सम्भवतः पुष्पकमल दाहाललाई प्रधानमन्त्रीत्व स्वीकार्ने भद्र सहमति गरिरहँदा त्यसलाई अस्वीकार गरिएको थियो, अथवा सत्तासीन घटक एमाले नै अब यस पछाडि त असार 15 पछाडि पालो तपाईँकै हो भनेर भनिदिएका कारणले त्यति बेला परिपक्व भएको थिएन। अहिले त्यति बेला र यति बेला के फरक छ
अब होइन, तपाईँले भन्नुभयो, अझै म त्योभन्दा अगाडि जान चाहन्छु। खास गरेर नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन थियो र त्यो हाम्रो सबै शक्ति 13औं महाधिवेशनलाई सफलतापूर्वक अगाडि बढाउने थियो र जसै हाम्रो 13औं महाधिवेशन सिद्धियो र हामी होइन त्यतिखेर 13औं महाधिवेशनको परिणाम आएपछि त्यहाँ मैले भनेकै थिएँ तपाईँहरूको मिडियासँग, अब पार्टीभित्रको महाधिवेशन सम्पन्न भयो र शेरबहादुर देउपा पार्टीको सभापति हुनुभयो।
र जस्तो नेतृत्व आयो
सभापतिजीले भोलि आफ्ना कुराहरू आफूले राख्नुहोला, तर म यही पार्टीको केन्द्रीय सदस्यको हैसियतले म के भन्छु भने नेपाली काङ्ग्रेस व्यवस्था विकास संसदको सबैभन्दा ठुलो दल हो। नेपाली काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूको संयुक्त प्रयासबाट नेपाली काङ्ग्रेसकै पहलमा संविधान जारी भएको छ र नेपाली काङ्ग्रेसको यो संविधान कार्यान्वयन गर्ने पनि दायित्व हो र मुलुकको सञ्चालन गर्ने दायित्व पनि कङ्ग्रेसको हो। त्यस कारणले व्यवस्था विकास संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस सदा बाहिर बस्दैन। अब नेपाली काङ्ग्रेसले सरकार परिवर्तनको दिशामा अगाडि बढ्दछ र ढिलो चाँडो सरकारमा हाम्रो सहभागिता नेतृत्व हुन्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा चाहिँ नि हाम्रो प्रश्न हो।
त्योभन्दा अझ अगाडि जाउँ। त्यसो भए विशेष गरी सुशील कोइरालाको नेतृत्वमा कङ्ग्रेस र एमालेको सरकार गठन भइरहेको सन्दर्भमा जाउँ, अझ त्यो जग त त्यहाँ आउँछ।
र त्यो सरकार गठन हुँदाखेरि 7 बुँदे सहमति भएको थियो, 11 बुँदे सहमति भएको थियो। त्यो 11 बुँदे सहमतिको सार के थियो भने एक वर्षभित्रमा संविधान जारी गर्ने र संविधान जारी गरिसके पछाडि आलो पालोमा सरकार गठन गर्ने, एमालेको नेतृत्वमा सरकार गठन गर्ने। एक वर्षमा संविधान जारी हुन सकेन, त्यसैले थप केही समय लागेर असोज 3 गते संविधान जारी भयो। तर त्यो 11 बुँदेको मर्म त सकिएको थिएन होला।
होइन, तपाईँले भनेको कुरा ठिक हो। पार्टीका शीर्ष नेताहरू, पार्टी सभापति र पार्टी अध्यक्षको बिचमा यदि कुनै भद्र सहमति भएको छ, लिखित सहमति भएको छ भने या उहाँहरूको बिचमा चाहिने अलिखितै सहमति भएको छ भने पनि त्यो सहमति कार्यान्वयन गर्नुपर्दछ। र अहिलेको परिस्थितिमा संविधान जारी भइसकेपछि कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू समेत पनि मिलेरै संविधान कार्यान्वयन गर्ने हो। त्यस कारणले यदि सहमति भएको छ भने त्यो सहमति लागू गरौँ।
मैले अहिलेको कुरा गरे होइन, त्यो त टरिसक्यो।
होइन, त्यतिखेर त्यो बेला त्यो सहमति लागू गरौँ भनेर हामीले केन्द्रीय समितिमा बोलेकै हो, रेकर्डै छ नि त्यहाँ। तर हाम्रो पार्टीको सभापति तथा तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो, मैले चाहिँ नि छोडिदिन्छु, संविधान जारी भएपछि मैले छोडिदिन्छु, मैले छोडेपछि तपाईँहरूमध्ये बन्ने त हो नि भनेर भनेको थिएँ। त्यहाँ पार्टीका अरू नेताहरू पनि थिए, अरू पार्टीका नेताहरू पनि थिए। मेरो चाहिँ नि ओलीजी र मेरो बिचमा त्यस्तो खालको भद्र सहमति भएको छैन, मैले छोडिदिएर ओलीजी आउने भएको छैन भनेर सभापतिले केन्द्रीय समितिमा भन्नुभयो। अब हाम्रो बिचमा भनेको त थिएन होइन, तर सभापतिले ओलीजी र अन्य पार्टीका नेताहरूको बिचमा भने भएदेखि त्यो भद्र सहमति लागू हुनुपर्थ्यो भन्ने नै हाम्रो धारणा हो। त्यही कुरा भन्यौँ। सभापतिले के भन्नु, होइन त्यस्तो खालको भएको थिएन, मैले छोडिदिएपछि तपाईँहरूमध्ये नै आउने हो भनेर भने आउँ। त्यसले त्यो सहमति नभएको कारण नेपाली काङ्ग्रेसले आफ्नो उम्मेदवारी दिन्छ भनेर उहाँले निर्णय गर्नुभयो र उम्मेदवार बन्नुभयो।
त्यो मौलिक उम्मेदवारी थियो,
त्योभन्दा पनि नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको सभापति व्यवस्था विकास संसद सबैभन्दा ठुलो पार्टीको नेता पनि उहाँ हुनुहुन्थ्यो।
देशभित्रकै माटोमै टेकेको।
तर उहाँको धारणा फेरि व्यवस्थापिका संसदमा चाहिँ अब ठुलो पार्टी भएको कारणले नम्बर 1, नम्बर 2 संविधान चाहिँ नि हाम्रै अगुवाईमा, हाम्रै नेतृत्वमा संविधान जारी भएको छ, यो संविधान कार्यान्वयनका लागि पनि नेपाली काङ्ग्रेसले अगुवाई गर्न पाउनुपर्छ। नेपाली काङ्ग्रेसकै पहलमा यो सबै कुरा भएको छ। त्यही कारणले व्यवस्थापिका संसदको सबैभन्दा ठुलो दलले नेचुरल्ली प्राकृतिक रूपमै चाहिँ अगुवाई गर्ने हो। त्यही कारणले म उम्मेदवार हुन्छु भनेर उहाँले भन्नुभयो, उम्मेदवार हुनुभयो।
तर प्रश्न चाहिँ त्यति बेला उहाँले एउटा कुरा त सपाट भन्नुभएको थियो। हुन त अब दिवंगत पात्रका र अभिव्यक्तिका विषयमा धेरै चर्चा गर्नु कति वाञ्छनीय हुन्छ, तर पनि संविधान जारी भए पछाडि एक दिन पनि म बस्दिनँ भनेर भनिएको कुरा उहाँले राजीनामा दिनुभयो, त्यो पुरा भयो। तर त्यसको केही दिन पछाडि नै प्रधानमन्त्रीको निर्वाचनमा फेरि उम्मेदवार बन्नुका पछाडि त त्यो अभिव्यक्तिको त सार रहेन।
त्यही त उहाँले चाहिँ नि संविधान जारी गर्ने बेलामा, अब जारी गर्ने बेलाको जुन अन्तरिम संविधानको व्यवस्था अनुसारको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यो सरकार त कामै थियो, तर त्यो अन्तर्गत उहाँले राजीनामा दिनुभयो। नयाँ जारी भएको संविधान अन्तर्गत पनि नेपाली काङ्ग्रेस व्यवस्थापिका संसदमा हिजो संविधान सभामा ठुलो पार्टी थियो, अब संविधान सभा रूपान्तरित भएर व्यवस्थापिका संसद भयो। व्यवस्थापिका संसदको सबैभन्दा ठुलो पार्टीको म सभापति हुँ, मैले नै यो संविधान जारी गर्न पहल गरेँ, सबैलाई मिलाएँ। यो संविधानमा केही जटिलताहरू पनि छन्, त्यस कारणले संविधान कार्यान्वयनको पनि मैले नै अगुवाई गर्छु भन्नुभयो उहाँले।
खैर, अब यो पुरानो कुरा। आज चाहिँ केपी ओली नेतृत्वको सरकार किन, के कारणले अस्वीकार्य भएर यसको विकल्प खोज्नु पर्यो 9 महिनामै?
होइन, प्रतिपक्षमा बसेका पार्टीले त जहिले पनि सरकारलाई परिवर्तन गरेर आफू सरकारमा जान चाहन्छन्, यो प्राकृतिक कुरा हो। यो यसमा कसैले होइन, त्यो यो त्यसलाई सबैले सहजतापूर्वक लिनु पर्यो, नम्बर 1।
त्यो फेरि त्यति बढी प्राकृतिक पनि होइन।
नम्बर 2 चाहिँ नि व्यवस्था विकास संसद सबैभन्दा ठुलो दल सत्ताभन्दा बाहिर छ प्रतिपक्षमा, अनि सासाना दलहरू मिलेर चाहिँ नि एउटा गठबन्धन गराएर सरकार चलाएको छ। उहाँहरूले चाहिँ आफैलाई के अरे सबै कुराको निर्णायक जस्तो गर्नुभयो, नम्बर 2 होइन। नम्बर 3 फेरि भूकम्प, यति ठुलो भूकम्प गयो गत वर्ष, त्यो भूकम्पको चाहिँ नि पीडित मान्छेहरू अहिले पनि छाप्रोमा बस्नु परेको छ र अहिले पनि पुनर्निर्माणको कामहरू सुरुवात भइसकेका छैन। सरकारका थुप्रै जिल्ला स्तरीय लाइन एजेन्सीहरू छन् नि, जिल्ला विकास छ, नगरपालिका छ, गाविस छ, जिल्ला शिक्षा कार्यालय छ, भवन विभाग छ, त्यसपछि खानेपानी, थुप्रै अफिसहरू छन्। तिनीहरूलाई मोबिलाइज गर्दाखेरि पनि कतिपय कामहरू हुन्थ्यो नि। विद्यालय निर्माण त तपाईँलाई जिल्ला शिक्षा कार्यालयले गराउँथ्यो नि, विद्यालय आफैले गराउँथ्यो। त्यस कारणले अहिले चाहिँ नि ओलीजीको सरकारले जुन प्राधिकरण हाम्रै पालोमा जुन कन्सेप्ट आएर अगाडि बढ्यो, त्यो प्राधिकरणले जम्मा 10-11 जिल्लामा बल्ल तथ्याङ्क ल्याएको छ। त्यो पनि तथ्याङ्क सरकारी निकायको माध्यमबाट होइन, त्यो चाहिँ नि पनि गैर सरकारी संस्थाको माध्यमबाट चाहिँ नि एनजिओ र आइएनजिओहरूलाई मोटिभेट गरेको छ। र पुनर्निर्माणका लागि पनि एक वर्षभित्र हामीले पुनर्निर्माण गरिसक्नुपर्ने हो, त्यसको प्रारम्भ गरिसक्नुपर्ने, अहिले पनि प्रारम्भ भएको छैन। त्यस्तै अब तपाईँलाई अब मन्त्रीज्यूहरू आफैले देखाउनु भएको थियो, टेलिभिजनमा तपाईँले देखाउनु भएको छ, कालोबजारी भइराखेको छ आपूर्ति व्यवस्थापन ठिक छैन, सुरक्षाको अवस्था ठिक छैन।
होइन, यी प्रश्न
त्यसपछि संविधान कार्यान्वयन गर्ने क्रममा पनि उहाँहरूको सबैसँग सहकार्य र सहमति गरेर कार्यान्वयन गर्ने भन्दा पनि आफ्नो लहरमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ र आफ्नो लहरमै बोलिरहनु भएको छ। र उतापट्टि मधेस केन्द्रित केही दलहरू चाहिँ संविधानको मूल स्पिरिटमै छैन, उहाँहरू चाहिँ संविधानको मूल धारणाभन्दा बाहिर बसेर उहाँहरूलाई पनि फेरि समेटेर ल्याउनु पर्नेछ। यी धेरै कुराहरूले अन्तर्राष्ट्रिय परिस्थिति पनि तपाईँलाई उहाँले सन्तुलित रूपमा मिलाउन सक्नु भएन। कहिले कुनै मुलुकलाई चाहिँ गुहारेर कसैलाई उचाल्ने, कहिले कसैलाई चाहिँ उचाल्ने, त्यस्तो खालको गतिविधि देखाउनु भयो। नेपालले त सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग, सबै विदेशीहरूसँग र छिमेकी मुलुकहरूसँग पनि सबैसँग समदुरीकै सम्बन्ध राख्नुपर्ने हो। त्यो नगरेका कारणले पनि नेपालको राष्ट्रियतामाथि पनि गम्भीर चाहिँ तपाईँलाई अब उहाँले जतिसुकै चर्को राष्ट्रियताको कुरा गरे तापनि राष्ट्रियता बलियो हुने अवस्था आएन,
तपाईँले भन्नुभएका विषयलाई बुदागत रूपमा जाउँ। पहिलो त भूकम्प पछाडिको पुनर्निर्माण।
गर्न सकेन, व्यवस्थापन गर्न सकेन सरकारले।
भूकम्प गएको थियो, त्यो एउटा प्राकृतिक विपद हो। त्यति बेला नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो र त्यति बेलै एउटा कार्ययोजना ल्याएको थियो, 2 लाखसम्म तत्कालका लागि भूकम्प पीडितलाई दिइने र त्यो 3 किस्ते अवधारणा थियो।
सरकार थियो
त्यो अनुसार बढ्दाखेरि अब आफैमा त्यो यति झन्झटिलो, यति अव्यवहारिक र यति पट्यार लाग्दो विधि रहेछ जो अहिले थाहा भयो। त्यसै कारणले संसद अवरुद्ध गर्नुभयो र त्यसलाई दुईटा किस्तामा 1.5 लाख र 50,000 भनेर भनियो। आफूले गराएको त्यो 3 किस्ता चाहिँ त्यति बेला ठिक र अहिले फेरि अर्काले पुनरावलोकन गर्दा कसरी बेठिक?
होइन। पहिला हाम्रो प्रधानमन्त्री हुँदाखेरि एमाले पनि सरकारमा थियो नि होइन। तत्कालीन सरकारले धेरै ठुलो भूकम्पको सामना गर्नु पर्यो। तपाईँ हामीले आफ्नो जीवनमै गऱ्यौँ नि त, हाम्रो बाजे बजैले गरेकोलाई हाम्रो जीवनमै गऱ्यौँ। त्यसको चाहिँ नि उद्धार गर्ने, राहत गर्ने, त्यसको प्रारम्भिक व्यवस्थापन गर्नु पनि ठुलो काम थियो। त्यतिखेरको सरकारले धेरै टिका टिप्पणी हुँदाखेरि पनि यति ठुलो भूकम्पको उद्धार, राहत आदि इत्यादि काममा अगाडि बढायो होइन। त्यसपछि भूकम्पको पुनर्निर्माण र व्यवस्थापनका लागि प्राधिकरण बनाउने चाहिँ कन्सेप्ट आयो।
त्यो प्राधिकरण फेरि हामी कहाँ सबभन्दा ठुलो समस्या चाहिँ खाँडजी अधि राजनीतिकरण हो।
प्राधिकरणको
त्यति बेलाको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नै प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत बनाइएको पनि हो, एमालेका कारणले त्यसलाई तुयाइएको पनि हो। तर प्रश्न के हो भने त्यस पछाडि फेरि अर्को नयाँ प्राधिकरण बनाउन, नयाँ सिओ ल्याउन पनि तपाईँहरूले उल्झन ल्याएको हो। त्यसैले त्यो एकदमै पेट्टी किसिमको त्यो स्वार्थ त त्यहाँ जहाँ पनि देखिया छ नि।
होइन, प्राधिकरणको चाहिँ विधेयक र चाहिँ जुन अध्यादेश पनि आयो होइन, पछि विधेयकको रूपमा आयो। विधेयकको रूपमा चाहिँ नि त्यो सदनमा प्रवेश गर्न सकेन। त्यसमा सरकारका पनि केही कमी कमजोरी होलान् होइन। र एमाले चाहिँ सरकारमै रहेको एमाले अवरोध गर्यो भन्नुभयो त्यतिखेरको कानुन मन्त्रीले। वास्तवमा चाहिँ सरकारले ल्याउन सक्नु पर्थ्यो र व्यवस्थापिका संसदमा नआइकन त्यो फर्किएर गयो। त्यस कारणले प्राधिकरणको ऐन पनि आएन। तथापि अध्यादेशमै जे आएको थियो अनि गोविन्द पोखरेल, डाक्टर गोविन्द पोखरेललाई चाहिँ प्राधिकरणको सिओ नियुक्त गरियो। अरू थुप्रै मान्छे होला योग्य होइन, तर त्यतिखेर होइन डाक्टर पोखरेल नभई नहुने होइन, त्यसका लागि अरू थुप्रै उपयोगी मान्छे होलान्।
कङ्ग्रेसलाई डाक्टर पोखरेल नभई नहुने, एमालेलाई आफ्नो मान्छे नभई नहुने।
तर मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने त्यो लेभलभन्दा माथिल्लो लेभलकै मान्छे राख्नु पर्थ्यो। मुख्य सचिव या चाहिँ नि मन्त्री भइसकेका मान्छेहरू मध्येकोले राजनीतिक चाहिँ तपाईँ डाक्टर भट्टराईले आकाङ्क्षा देखाउनु भयो।
डाक्टर भट्टराईले पनि आकाङ्क्षा देखाउनु भयो, त्यो त्यहाँ गरा भए पनि हुन्थ्यो।
त्यतिखेर हल्ला चाहिँ अरू चाहिँ अर्थमन्त्री भइसकेका मान्छेहरू पनि चर्चामा थियो। त्यस कारणले एउटा चाहिँ हाई लेभल प्रोफाइल भइसकेका मान्छेलाई जिम्मेवारी दिनु पर्थ्यो। तथापि त्यतिखेरको सरकारले, कङ्ग्रेस र एमाले लगायतको सरकार थियो, त्यो सरकारले गोविन्द पोखरेललाई दियो र हामीले ल ठिकै छ राम्रो काम गर्नुहोस् भनेर उहाँलाई शुभकामना दियौँ। तर सरकार बदलिँदा नबदलिँदै गोविन्द पोखरेललाई हटाएर फेरि अर्को चाहिँ के अरे इन्जिनियर साहब आउनुभयो।
हटाएर भन्दा पनि उहाँको लागि त त्यो अध्यादेशले कानुनको रूप नै ग्रहण गरेन, त्यो त्यसै फेज आउट भयो। किनभने त्यो आवधिक थियो, आवधिक भएपछि त्यस्तो कानुनी वैधानिकतै गुमायो
जे होइन जे होस् उहाँलाई चाहिँ राख्न चाहेको भएदेखि अर्को सरकारले सक्थ्यो नि त।
सकिन्थ्यो। र अर्को अब तपाईँले भने जस्तो नाकाबन्दीको कुरा, नाकाबन्दी त पूर्ववर्ती सरकार हुँदै थियो, संविधान जारी त्यति बेलै भएको, तराई मधेसमा 54 जना शहादत मध्ये 47 जना शहादत त सुशील कोइराला नेतृत्वको सरकारमा हुँदै भएको हो।
ठिक हो तपाईँले भने ठिक हो,
संविधान संशोधनको विधेयकको टेबल पूर्ववर्ती सरकारकै पालामा भएको। त्यसैले यी समस्या चाहिँ खालि निरपेक्ष रूपमा एउटा अमुक सरकार अमुक नेतृत्व भन्दा पनि यो त राष्ट्रिय समस्या हुन् नि।
तपाईँले भनेको कुरा ठिक हो। त्यतिखेर चाहिँ तपाईँलाई भूकम्पको व्यवस्थापन गर्ने र संविधान जारी गरेपछि जारी पछिको चाहिँ मुलुकको अवस्थालाई अब सम्बोधन गर्ने, व्यवस्थापन गर्ने गहन जिम्मेवारी हामी सबैको थियो। त्यत्तिकैमा चाहिँ हाम्रै सहमति या संविधानको प्रावधान अनुसारै सरकार बदलियो होइन। सरकार बदलिएपछि नयाँ सरकारले नयाँ जोस जाँगर र ऊर्जाका साथ अझै बढ्ता चाहिँ जनतालाई डेलिभरी दिनुपर्ने हो।
सेवा र सुविधा पुर्याउनु पर्ने हो।
पछिल्लो 4-5 महिनासम्म त त्यति बेलाको सरकारमा तपाईँ भए पनि अर्को अमुक पात्र भए पनि नाकाबन्दीका लागि आपूर्ति व्यवस्थालाई सकेसम्म चुस्त पार्ने, नसके पनि आधारभूत रूपमा व्यवस्थापन गर्नु नै ठुलो कुरा थियो।
ठिक हो।
ग्यासको लाइनदेखि लिएर पेट्रोलको लाइनदेखि लिएर अरू सबै दैनिक उपभोग्य सामग्री, त्यति बेला त अरू बिजनेस नै भएनन्।
त्यतिखेर त चाहिने सबै नेपाली जनताले होइन, सबै राजनीतिक दलहरूले, तपाईँ हामी सबैले सहयोग गऱ्यौँ नि सरकारलाई। जनता आफैले चाहिँ तपाईँलाई आफ्नो चाहिँ के अरे ग्यासको व्यवस्थापन गर्ने, दैनिक उपभोग्य चाहिने वस्तुको व्यवस्थापन गर्ने पुरातन चाहिँ युग त होइन नि त, त्यो त राज्यले व्यवस्थापन गरिदिने हो। कतिपय त राज्य नियन्त्रित, राज्यले अनुमति दिएर चाहिँ नेपाल भित्रिने वस्तुहरू पनि छन्। तर हामीले चाहिँ प्रधानमन्त्री कहाँ या आपूर्ति मन्त्री कहाँ ल हामीलाई ग्यास भएन, हामीलाई तेल भएन भनेर चाहिँ जुलुस निकाल्न डेलिगेसन लिएर गएनौँ नि त, मान्छेलाई त उतारेनौँ नि त आन्दोलनमा। त्यसमा हामी सबैको सहयोग थियो नि त। त्यो खालको असहज परिस्थितिमा त्यो असहजताले मुलुकमा कुनै विस्फोटक अवस्था नआओस् भनेर तपाईँ हामी सबैले सहयोग गरे अवस्था थियो नि त।
त्यो सदाशयता यसै
त्यति गर्दा गर्दै पनि नाकाबन्दी खुलेपछि पनि त सहज भएन कतिपय ठाउँमा।
त्यो त अब यहाँले भने जस्तो लाइन एजेन्सीदेखि लिएर अरू
मन्त्रीहरूले नै भन्नुभयो नि, मन्त्रीहरूले नै भन्नुभयो कालोबजारी छ, मूल्यवृद्धि छ, महँगाई छ। अस्ति भर्खरै गणेशमान पुन आपूर्ति मन्त्री कालीमाटी जाँदा उहाँले नै भन्नुभयो, मैले कालीमाटीमा यहाँ फलफुल र तरकारी चाहिँ बिक्री गर्ने जुन खालको केन्द्र हामीले बनाएको थियौँ त्यो डम्पिङ साइट जस्तो रहेछ। भोलिपल्ट फेरि कुन बधशालामा जानुभयो, यहाँ त मासुमा त आउँछ किरा परेको रहेछ भन्नुभयो उहाँले।
र फेरि त्यो खालको अनुगमन फेरि आवश्यक हो कि होइन? मन्त्री तहमा त्यसरी एक दिन सेलिब्रेटी जस्तो फोटो खिचाउन, मिडियामा देखाउन
होइन, जे भए पनि होइन, जनतालाई उपभोग्य दैनिक उपभोग्य सामान चाहिँ नि हामीले सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्यो होइन।
अनुगमन त एउटा
अप्राकृतिक रूपमा मूल्य वृद्धि गर्नु भएन र स्वस्थकर चाहिँ नि गुणस्तरीय खाद्य पदार्थ खाना नेपाली जनताले पाउनु पर्यो। मूलभूत कुरा त्यो हो नि। तर सकिएको रहेनछ भन्ने कुरा त मन्त्री जाँदाखेरि नै प्रश्न देखियो नि त।
होइन। यी कुरा चाहिँ फेरि अरू बेला चाहिँ ठिक थियो, यो सरकार आउने बित्तिकै गलत हो भन्ने होइन नि, व्यथितिकै व्यथितिको चाङमा छौँ नि त हामी।
होइन होइन, पहिलाको सरकार हुँदाखेरि पनि त यसमा चाहिँ आलोचना हुन्थ्यो, सरकारले प्रयत्न गर्थ्यो, केही सुधार थियो, केही व्यवस्थापन गर्थ्यो, केही कमी कमजोरी हुन्थ्यो। अहिले त सबै ठिक गरेको छ। म पानी जहाज ल्याउँछु भन्नुहुन्छ, कहिले रेल ल्याउँछु भन्नुहुन्छ, कहिले हवाई जहाज ल्याउनुहुन्छ भन्छ। 10 वर्षपछि 20 वर्षपछि ल्याएर त भएन नि त। अहिले तपाईँ हाम्रो जीवनमै अहिले दैनिक चाहिँ तपाईँलाई ज्यालादारी गरेर खाने आम नेपाली नागरिकलाई पनि केही न केही ठाउँ त दिनु पऱ्यो नि त, केही न केही व्यवस्थापन त गर्नु पऱ्यो नि त, परेन
होइन, यो समस्याको चाङ चाहिँ जसरी पनि लगाउन सकिन्छ, किनभने हामी कुन कुरामा राम्रो छ होला, निजामती सेवा हेर्नुहोस्, त्यस पछाडि राजनीतिक अधिराजनीतिकरण हेर्नुहोस्, नियुक्तिहरू हेर्नुहोस्, सबै कुरा यति बढी भद्रगोलपूर्ण अवस्थामा छ। त्यहाँ त त्यो कुइराको काग जस्तो हुन्छ क्या, जताबाट हेरे पनि त्यहाँ आलोचना बाहेक केही पनि देखिँदैन। हुन पनि हो, त्यो यथार्थ हो, फेरि आलोचना गर्न वाञ्छनीय पनि छ। त्यसैले अब त्यो प्रतिपक्षी हुँदाखेरि
त। हामीले होइन, हामीले चाहिँ नि लामो समयसम्म नै हेऱ्यौँ नि त होइन, झन्डै चाहिँ नि 1 वर्ष 9 महिना त हेऱ्यौँ नि, र यो चलेन। अहिले उहाँले भन्दा, ओलीजीको सरकारले भन्दा अर्को नयाँ सरकारले राम्रो गर्छ कि भनेर राम्रो गर्ने सङ्कल्पको साथ अगाडि बढ्न त पाइयो नि।
ओलीजीले गरेका नागरिक स्तरमा पनि प्रशंसा भएका केही विषयहरू छन्। राष्ट्रिय अर्थतन्त्रमा त्यसले असर गर्छ गर्दैन, सामाजिक सुरक्षाको भत्तालाई अधिकांशले राम्रो भनेका छन्।
ठिक छ, ठिक छ।
मैले राष्ट्रिय अर्थतन्त्रको कुरा गरेका छैन। अर्को चीनसँग भएको वाणिज्य तथा पारवार सन्धिको कुरा होस्, र अर्को चाहिँ हावादारी सपना जे जे भनिए पनि केही केही यस्ता आकाङ्क्षाहरू छन्, पेट्रोलियम अन्वेषणदेखि लिएर यहाँले अघि औँल्याउनु भएका विषय पनि यदि त्यो यथार्थमा रूपान्तरित गर्ने हो भने त राजनीतिज्ञले त्यो पनि कार्यकारी तहको राजनीतिज्ञले त सपनामै भन्ने होला नि त।
होइन, त्यो कुरा होइन, यथार्थमा आयो भने उहाँलाई चाहिँ नि 20 वर्षपछि पनि धन्यवाद दिन्छ नि त नेपाली जनताले। 20 वर्षपछिको सपना पनि देख्नु पर्यो, 50 वर्षपछिको सपना पनि देख्नु पर्यो, 10 वर्षपछिको सपना पनि देख्नु पर्यो, र अहिलेको व्यवस्थापन र स्थिति पनि मिलाउनु पर्यो नि त। अहिलेको चाहिँ नि पटक्कै मिलाउनु नसक्ने अनि 20 वर्ष 30 वर्षपछि मात्रै भनेर त भएन नि त।
अहिलेको स्थिति के, कहाँबाट सुरु गर्ने?
अहिले मैले भनेँ नि तपाईँलाई, संविधान कार्यान्वयन गर्न सकेका छैन। जुन दलहरू चाहिँ संविधान निर्माण क्रममा असहमत भएर जानुभएको थियो उहाँहरूसँग राम्ररी चाहिँ इमान्दारीपूर्वक संवाद पनि भएको छैन।
संविधानकै कुरामा आउँ, यो विशेष गरी तराई मधेसको असन्तुष्टिका विषयमा आउँ। नामाङ्कन र सीमाङ्कन हिजो चाहिँ कहिले मिलेको थियो र अब चाहिँ कसरी मिल्न सक्छ र त्यति सजिलै?
होइन होइन होइन, त्यसलाई कोसिस त गर्नु पर्यो होइन। र फेरि अब नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी त हो नि, त्यो मान्नुहुन्छ नि त।
पात्रको चरित्र र पार्टीको चरित्रले पनि फरक गर्छ।
फरक त परिहाल्छ नि, किन पर्दैन?
एमालेको चरित्र अलि बढी अनुदार छ तराई मधेसप्रति, त्यसको पनि काम गर्छ।
होइन, हिजो होइन 64 सालको संविधान सभाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पहिलो पार्टी थियो होइन। 1/3 भन्दा बढी चाहिँ माओवादीकै थियो। तर 4 वर्षसम्म त आलो पालो चाहिँ तपाईँलाई पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो, माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, बाबुराम हुनुभयो, हामी दोस्रो पार्टी थियौँ होइन। तथापि चाहिँ उहाँहरूको 4 वर्ष कार्यकालमा संविधान आउनु सकेन।
तर 70को चुनावपछि नेपाली काङ्ग्रेस अलि ठुलो पार्टी भयो र एमाले भयो, माओवादी भयो। नेपाली काङ्ग्रेसको लचकताका कारणले सबैलाई मिलाएर हामीले संविधान जारी त गऱ्यौँ नि त।
तर कस्तो संविधान ल्याउनु भयो त? यो चाहिँ कस्तो संविधान हो?
होइन, मिलाएर सहमति र सम्झौताबाट आएको संविधान हो। यो संविधानमा धेरै राम्रा कुराहरू पनि छन्, चाहिँ कमी कमजोरी छन्। ती कमी कमजोरीलाई हटाउन यो संविधानलाई धेरै पटक संशोधन गर्नुपर्ने आवश्यकता होला र त्यो गर्नलाई पनि फेरि अर्को नयाँ सिराबाट सहमतिहरू खोज्नुपर्छ।
हुन त अब यो प्रश्न खालि निरर्थक प्रश्न जस्तो लाग्ला, तर संविधान जारी हुँदै गर्भैदेखि यसको संशोधन गर्नुपर्छ भने त्यो कति परिपक्व संविधान हुन्थ्यो होला?
होइन, अरू मुलुकको पनि हेरिन्छ र म्याच्योर्ड भइसकेपछि, संविधान परिपक्व भइसकेपछि त्यो संविधानलाई धेरै बदल्नु पर्दैन। प्रारम्भिक चाहिने समयमा जतिखेर सम्झौताबाट संविधान आएको हुन्छ ती संविधानहरूलाई प्रारम्भदेखि नै चाहिँ संशोधन गर्दै जानुपर्ने हुन्छ।
यो प्रारम्भ मात्रै होइन, यहाँ त आधा नेपालमा आतिशबाजी हुने, त्यो पनि बलजप्ती सरकारको निर्देशनमा, आधा भूमिमा कालो दिन भनेर त्यही दिन पनि मान्छेहरूले शहादत प्राप्त गर्ने, अनि फेरि त्यसैलाई हामी संशोधन गर्छौँ भनेर पनि भन्ने, पार्टीको वैधानिकताको प्रश्न छ भनेर नेपाली कङ्ग्रेसले आफै महाधिवेशनको प्रावधानलाई नयाँ संविधानमा उल्लेख गर्नुपर्ने बाध्यता पनि हुने, अनि केपी ओली अथवा एमाले अगाडि गरेको सहमति अनुसार यतिभित्रमा अहिले भएन भने भएन भन्ने दबाब पनि हुने।
यो कुरालाई हामीले स्वीकारेकै हो।
यी धेरै दबाबका बीचमा त्यति बेला नआएको भए के हुन्थ्यो र अहिले आउँदा के चाहिँ बिग्रियो र त, के चाहिँ सप्रियो र
होइन, अब 64 सालको पहिलो संविधान सभाको चुनावपछि नेपालबाट हामीले संविधान सभाको पहिलो बैठकबाटै राजतन्त्र हटायौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई प्रवेश गरायौँ। केही चाहिँ नि धेरै चाहिँ नि ठुलो परिवर्तन नेपालमा भयो तर राजनीतिकमा, तर संविधान ल्याउन सकिएन।
राजनैतिक तहमा?
र 70 पछि पनि हामीलाई दबाब के थियो भने तपाईँहरूको पनि थियो नि, संविधान जारी नहुँदैखेरि तपाईँले मलाई बोलाएको भए अबको बाटोमा संविधान कहिले आउँछ, किन आउँदैन भन्नुहुन्थ्यो नि त, होइन?
त्यही त, कतिपय त बनी बनाउ प्रश्न हुन्छन्।
त्यो स्टेजहरू थियो कि हामीलाई, जहाँ गए पनि त्यही सोध्थ्यो। हामीलाई पनि थियो साँच्चै नै दोस्रो कार्यकालमा पनि हामीले बनाउन सक्छौँ कि सक्दैनौँ। त्यस कारणले संविधान एउटा सहमति गरौँ, अधिकतम सहमति गरौँ र संविधान बनाऊँ। त्यो संविधानमा केही कमी कमजोरी भएदेखि त त्यही संवैधानिक प्रावधान अनुसारै संशोधन गर्न मिलिहाल्छ नि। यो संविधान लचिलो संविधान पनि बनायो, एउटा राष्ट्रको के राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रको सर्वसत्ता सम्पन्नता, यो चाहिँ नि बदल्न मिल्दैन र जनतामा भएको सभरेन्टीलाई पनि बदल्न मिल्दैन। त्यो बाहेक अरू कुरा प्रक्रियागत रूपमा चाहिँ बदल्न मिल्छ भन्ने सिद्धान्त स्वीकार गरेर यो संविधान बनाइएको हो नि त।
होइन, यहाँले भने जस्तो यहाँ अहिले सङ्घात्मक छ भने दुई तिहाईले यसलाई उल्टाउन पनि सकियो, धर्मनिरपेक्षतालाई उल्टाउन पनि सकियो, अथवा सबै विषय, किनभने त्यो यो चाहिँ निरपेक्ष राम्रो यो नराम्रो भन्ने हुँदैन नि।
होइन, यो होइन, हाम्रो मुलुकको चाहिँ नि सभरेन्टी, हाम्रो मुलुकको राष्ट्रिय अखण्डता र एकता होइन जुन छ नि, नेपाल भन्ने जुन मुलुक छ यो मुलुक रहिरहन्छ नम्बर 1, र नेपालका जनता नै नेपालका मालिक हुन्।
यी दुईटा कुरा बाहेक अरू सबै परिवर्तनीय हुन्छ।
मूलत यो दुईटा बाहेक जनताले अब अहिले पुरानो पुस्ताको कङ्ग्रेसभन्दा मेरो पुस्ताको कङ्ग्रेसको सोचाइ अर्कै होला नि। हिजो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेको कङ्ग्रेसले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइसक्यौँ। मभन्दा मेरो पछिल्लो पुस्ता अझै मभन्दा प्रोग्रेसिभ होला, या त्यसका चाहिँ आवश्यकता र चाहिँ के अरे त्यसको चाहिँ सोचाइ र दृष्टिकोणहरू पृथक र भिन्न होला, बदलेर जाला नि, दुनियाँ बदलेला, समाज बदलेला, त्यही कारणले पार्टी बदलिरहन्छ। त्यही कारणले भोलि चाहिँ बदलिने क्रममा हामीले ढोका थुन्यौँ भने यो संविधानै च्यातिन्छ नि त। त्यही कारणले संविधानको चाहिँ नि मूल संविधान चाहिँ रहोस् र समयको रूपमा यो संविधान बदल्न सकियोस्, त्यो चाहिँ नि ठाउँ दिएरै हामीले संविधान बनाएको हो। त्यो सिद्धान्तलाई हामीले स्वीकार गरेरै संविधान जारी गरे हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।